ल है, यहाँ चाहिँ बर्सातकै मौसममै के के भन्छ कुन्नि, यहाँ चाहिँ मस्त पानी परेको छ। आज यस्तो होला भने मैले सोचेको थिएन। यो चाहिँ सामाखुसी खोला हो। सामाखुसी रानीबारी एरियामा यस्तो मस्त पानी परेको छ र खोला चाहिँ पुरै उफानमा छ र यहाँ माथि माथि पानी आएको अवस्था छ खोलाभन्दा माथि रोडतिर। र यसरी खोलाको पानी चाहिँ ढलको बाटो भएर यसरी गली गलीमा, टोल टोलमा र मान्छेको घर घरमा छिरेको अवस्था छ। र महानगरले थाहा पाइसकेपछि यसरी पानी सुकाउने मेसिन लिएर आउनु भएको छ। र यो टोलभित्रको अवस्था छ। र यो घर चाहिँ एकजना महानगरकै कर्मचारीको घर हो र उहाँकै घरमा यसरी पानी छिरेको अवस्था छ। र सबैभन्दा बढी पानी चाहिँ उहाँकै घरमा छिरेको अवस्था छ। र हामी पनि भाडामा बस्छौँ र भाडाको कोठा चाहिँ हाम्रो उहाँको घरभन्दा अलिकति कम हाइटमा छ र हाम्रो कोठामा पनि पानी छिरेको अवस्था छ। यहाँ छ हाम्रो कोठा, उहाँको ठ्याक्क अलिकति दक्षिणपट्टि हाम्रो कोठा रहेको छ। यहाँ छ हाम्रो कोठा। कोठामा यसरी खोलाको पानी चाहिँ कोठामा छिरेको छ, जबकि खोलाभन्दा धेरै हाइटमा छ हाम्रो कोठा। र यो कोठामा पानी छिर्नुको कारण भनेको महानगरको लापरवाही हो। जेठ असारको महिनामा पानी पर्छ भन्ने कुरो महानगरलाई पहिल्यै थाहा हुनुपर्ने हो। र खोला चाहिँ ठाउँ ठाउँमा भत्काएको, यो सुकुम्बासीको घरहरू पनि भत्काएको कारणले खोला चाहिँ पुरेको अवस्था थियो। र खोला पुरिएको कारणले आज चाहिँ खोलाको पानी माथि रोडमा र ढलको बाटो भएर मान्छेको घर घरमा गएको अवस्था छ। मान्छेको घरमा पनि पानी छिरेको अवस्था छ। र यो सरासर महानगरको लापरवाही हो। र महानगरको लापरवाही अति भइसकेपछि लास्टमा यसरी महानगरले डोजर पठायो। डोजर पठाएर अनि पानी पर्दा पर्दै भर्खर यो खोला चाहिँ सफा गर्दै गरेको अवस्था छ। यो चाहिँ बेलामा गरेको भए मान्छेको आज घरमा यसरी पानी छिर्ने थिएन। ठ्याक्कै यो डोजर जहाँ छ त्यो मेन बाटो हो र त्यो मेन बाटो पनि लगभग 6 महिनादेखि ब्लक भएको अवस्था छ। त्यो बाटो पनि सञ्चालनमा छैन। यसप्रति पनि महानगरको ध्यान जाओस्। Thank you.